फेरि हामी भोजपुर सदरमुकामदेखि लिएर चाहिँ भुल्केसम्मको हामी यात्रामा चाहिँ यो ब्लगमा सो गर्नेछौँ है। आजको यो रोडको अवस्था के कस्तो छ र त्यहाँसम्म जाँदाखेरि कुन कुन ठाउँहरू देखिन्छ र भेटिन्छ, ती सम्पूर्ण ठाउँहरूलाई म यस ब्लगमा समेट्ने कोसिस गर्नेछु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी दुईजना चाहिँ अहिले बाइकमा बसेर यो भिडियो सुट गरिरहेछौँ। अब भिडियोलाई सुरु गरौँ है त।
परदेखि झरौँ है। हँ, त्यहाँ पर ऊ किन्नु भनेको त अघि केही न कसैले लानु केही नकिनेको आँप किन्नु पर्यो भनेको।
साथीहरू, अहिले म यो शनिबारे हटियामा छु है। यो शनिबारको दिन भएको कारणले गर्दाखेरि आज चाहिँ शनिबारे हटिया लागिरहेको छ। तर कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति पहिला जस्तो बाक्लो चाहिँ लागेको छैन यो हटिया। तपाईँहरूले मेरो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, यतापट्टि यो थोरै किनबेच भइरहेछ। तर यतापट्टि चाहिँ हामीलाई जानुपर्नेछ आज। त्यो परको त्यो कुहिरो उठ्दै गरेको ठाउँमा हामीले पुग्नुपर्नेछ। यता तल रहेको छ हाम्रो मासु काट्ने ठाउँ होइन। त्यो चाहिँ विशेष गरेर चाहिँ मासुको चाहिँ किनबेचको लागि त्यो ठाउँ चाहिँ बनाइएको हो। र साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै पालुवा स्कुलमा आइसक्यौँ है। यतातिरको यो बाटो चाहिँ खासै ठिक थिएन, हल्का फुल्का ठाउँहरूमा अलिकति जस्तै भर्खरै पानी परेको कारणले गर्दाखेरि चाहिँ बाटो अलिकति हिलो हिलो छ। त्यही पनि हामी दुईजना यो च्यालेन्जलाई एक्सेप्ट गर्दै अगाडि बढिरहेछौँ। यो यात्रालाई कतिको इन्जोय गरिरहनु भएको छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। मन परेमा लाइक गर्न पनि नभुल्नुहोला है साथीहरू। अहिले हामी ठ्याक्कै यो पालुवा स्कुलमा आइपुगिरहेको छौँ। अहिले हामी यहाँ पनि अहिले भर्खरै यसको प्रोजेक्ट चाहिँ एउटा नयाँ बिल्डिङ को सम्भवतः हुनुपर्छ, यहाँ नयाँ बिल्डिङ बनिरहेको रहेछ। यति भन्दै अगाडि बढौँ। साथीहरू, अहिले हामी पालुवा स्कुलमा हिँडिरहेको छौँ। बाटोको अवस्था ठिकै छ अहिले चाहिँ, पानी पर्दैन। यताबाट पनि तल यतापट्टि पालुवाको गाउँमा हेर्नु साथीहरू, रोडको अवस्था यस्तो छ। अझै पनि मुनि देखाइदियो रोडलाई फोकसै गरेर। रोडको अवस्था यस्तो छ। यो रोडलाई के भन्नु, खासै राम्रो भन्नु कि नराम्रो भन्नु कि है। साथीहरू, यहाँ चाहिँ बाटोको अवस्था एकदमै नाजुक रहेछ है। अहिले हामी ठिक्कै यो जस्तो पालुवाको सल्लाहगारीभन्दा थोरै माथिको बाटोमा हिँडिरहेको छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यस्तो हिलो हिलो बाटो छ होइन। अब यो बाटोबाट हामीलाई जानुपर्ने, यताबाट चाहिँ हामीलाई जानुपर्ने छ। बाटो खासै ठिक चाहिँ छैन, त्यही पनि हामी सुरक्षितसँग जाने कोसिस गरिरहेको छौँ। हामीलाई पुग्नुपर्ने बाटो त धेरै टाढो नै छ है अझै पनि। त्यही पनि अब यो यात्रा च्यालेन्जिङ छ। अब यो च्यालेन्जिङ काम गर्न चाहिँ फेरि मलाई मनपर्छ, त्यसैले हामी यो बाटो हिँड्ने तर्खरमा छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
साथीहरू, अहिले हामी ठ्याक्कै पालुवाको पुछारमा आइपुग्यौँ। बाटो केही अप्ठ्यारो थियो। यता मासतिर यो तपाईँको ट्याम्के मयु गाउँपालिका पर्छ है, यो कोट सिक्तेल पर्छ यो। अहिले थोरै दिन चाहिँ धुम्मिएको जस्तो कन्डिसनमा छ र अहिले एकदमै वर्षायामको समय भएको कारणले गर्दाखेरि चारैतिर हरियाली नै हरियाली रहेको छ। नेपाल चाहिँ एकदमै प्राकृतिक सुन्दरताले चाहिँ भरिपूर्ण देश नै हो कि। यहाँ विभिन्न किसिमको वनस्पतिहरू तपाईँहरूले फ्री अफ कस्टमा पाउन सक्नुहुन्छ। विभिन्न किसिमको जडीबुटीहरू पनि होइन उल्लेखनीय रूपमा चाहिँ यहाँ पाइन्छ होइन। अब हामी दुईजना चाहिँ अहिले लागि पर्दैछौँ। हाम्रो आज विशेष काम भनेको यो तलको बिरुवा छ, यो बिरुवालाई रोप्नु पर्नेछ उता हामीले भुल्केमा लगेर। हाम्रो आजको मेन काम भनेको त्यो रहेको छ। आज हामी त्यो कामलाई जसरी भए पनि सक्सेस बनाएर छाड्छौँ, होइन त?
यस।
साथीहरू, अहिले हामी यो जो इस्टर्न हाइड्रो पावरको बाटोमा आइपुग्यौँ दुईजनै। तल पानी बग्दो हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ पानीको निकासको प्रबन्ध गरेको रहेछ। तर यो पानीले चाहिँ पुरै साइडको पहाडहरू खोलिसकेको अवस्था छ है साथीहरू। यसले गर्दाखेरि सायद यो रोडहरू पनि जाने हो कि भन्ने जस्तो पनि यहाँ देख्नमा आएको छ। साथीहरू, अहिले हामी ठ्याक्कै यो सिक्तेल खोलामा चाहिँ हामी आइपुगेका छौँ। दुईजना यहाँ सिक्तेल खोलाको चाहिँ निर्माणाधीन अवस्थामा रहेको पुलमा आइपुगेका छौँ।
Hello, hi.
यता मासतिर रहेको छ ट्याम्के मयु र हामी अहिले रामप्रसाद राई गाउँपालिकामा चाहिँ आएर यो भिडियो सुट गरिरहेको छौँ। अब हामी अझै पनि यो अगाडिको बाटोहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
हजुर, फेरि पनि दुई शब्द बोलिदिनुहोस् हाम्रो दर्शकवृन्दहरूलाई, तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, लाइक, कमेन्ट र सेयर
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु।
अनि घन्टी बजाइदिनु होला, साथमा रहेको घन्टी बजाइदिनु होला होइन। हस्, यति भन्दै हामी अगाडि बढ्छौँ। ल साथीहरू, अहिले हामी दलगाउँको चाहिँ प्रधान डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँ पनि एउटा सानोतिनो पसल छ। अब यहाँ चाहिँ के भनेदेखि होइन, विशेष गरेर चाहिँ आँप लिची हुने ठाउँ हो यो होइन, एकदमै राम्रो ठाउँ छ। अहिले यहाँ ड्रोन भइदिएको भएदेखि म तपाईँहरूलाई देखाउँथेँ। अहिले यहाँ ड्रोनको अभावको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई स्पष्ट रूपमा त्यो सिनहरू देखाउन सकिनँ। ठिकै छ। अब यतातिर हामी यो अगाडिको बाटो जानेछौँ। अब यो बाटो अब सम्भवतः अगाडि राम्रै छ होला। यति भन्दै हाम्रो यात्रालाई सुरु गरौँ। साथीहरू, यो अगाडिको चाहिँ यो प्रधान डाँडा छेउको यो रोड रहेको छ। यहाँ चाहिँ अलिकति खासै राम्रो बाटो छैन रहेछ, खाल्डाखुल्डी धेरै छ। अब हामी तपाईँलाई यस्तो किसिमको चाहिँ यहाँ बाटो रहेको छ। यो बाटोलाई राम्रो बाटो नराम्रो बाटो भन्छ, खासै राम्रो बाटो होइन है।
एकदमै बाटो त नराम्रो छ नि।
र साथीहरू, हामी अहिले सिंहदेवी चोकमा आइपुग्यौँ।
हेलो,
दुवैजना अहिले हामी यो चोकमा आइपुगिरहेको छौँ। यो चोकलाई के चोक पनि भन्छ अरे? के चोक?
खोइ के भयो बिर्सेँ मैले त।
घट्टे चोक त होइन होइन?
होइन,
त्यस्तै कुनै चोक।
त्यति धेरै बसिँदैन नि त, त्यही भएर थाहै भएन।
यो चोकको नाम पनि छुट्टै खालको नाम छ होइन। अब यतापट्टि गयो भने तपाईँको चाहिँ दलगाउँ जाने बाटो छ। उहाँ पर पनि अहिले मैले देखाएको थिएँ, त्यहाँबाट पनि दलगाउँ।
ए ढुङ्गे भन्छ यसलाई।
यो चोकलाई ढुङ्गे चोक पनि भन्छ होइन। तर खासमा यसको नाम चाहिँ सिंहदेवी चोक रहेछ। यता सायद यहाँ सिंहदेवी को चाहिँ सम्भवतः कतितिर चाहिँ मन्दिरहरू चाहिँ भएको हुनुपर्छ। यहाँ एउटा बरको रुख पनि छ सम्भवतः।
यो चाहिँ ठ्याक्कै दलगाउँ स्कुलभन्दा मुनि पर्छ है गाइज।
दलगाउँ स्कुलभन्दा मुनि चाहिँ भन्ने कुरो आयो। अब अझै हामीलाई उता परको हरियो जङ्गलहरू देख्दै हुन्छ नि तपाईँहरूले, यस्तो हराभरा भएको ठाउँमा चाहिँ हामी हिँडिरहेको छौँ।
बाटो चाहिँ अब जस खासै राम्रो त छैन होइन, गाउँठाउँको बाटो अफरोड हो, त्यही पनि अब हामी चलिरहेछौँ अगाडि।
कति धेरै गर्मी भइरहेछ।
हामीले अझै पनि निकै पर त्यो यो जङ्गल पनि काटेर जानुपर्ने छ, धेरै टाढो छ है साथीहरू। एकदमै राम्रो यो सहेले खोलाको छेउको वरिपरिको यो हो वातावरण हो, एकदम राम्रो छ।
देखिनु भएको छैन
यहाँ तल सहेले खोला चाहिँ, ए सहेले खोला भन्दा चाहिँ साबुवा खोला साथीहरू।
साबुवा खोलाको
माथि माथि कुहिरो उडिरहेको छ, हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। यहाँ तलबाट पनि हिँड्दै हिँड्दै आउने बाटो होला सायद यो है। यहाँ अगाडिबाट एकजना गोठाला दाजु आउँदै हुनुहुन्छ गोरुहरू लिएर, अर्को पनि एउटा बाइक अघि ट्र्याक्टर आउँदो रहेछ। अब हामी
लेक साइडतिर चाहिँ कस्तो कुहिरो लागिरहेको है।
लाग्दैछौँ, सम्भवतः पारिपट्टि हुनसक्छ त्यो। अब हामी यहाँबाट चाहिँ बिस्तारै बिस्तारै लाग्नेछौँ। एकदम राम्रो किसिमको दृश्य देखिरहनु भएको छ दृश्य दीपशाली च्यानलमा है गाइस। हेर्नुहोस् कस्तो राम्रो दृश्य छ हेर्नुहोस् न। आम्मामा, राम्रो आइरहेको छ यहाँ। चराको छ हेर्नुहोस्। अहिले चाहिँ अलिकति चिप्लो चिप्लो भएको कारणले गर्दा क्यामेरा हल्छ होला, त्यही पनि माफ गर्नु होला साथीहरू। एकदमै राम्रो खालको बाटो रहेको छ, धेरै मजा आइरहेको छ ड्राइभिङ गर्दाखेरि। है त गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो आसपासको खेतहरू र जङ्गल चाहिँ हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। तपाईँहरू पनि आउनुहोस्, भ्रमण गर्नुहोस्। गाउँको संस्कार संस्कृति ठाउँमा भइरहेको विभिन्न किसिमका निर्माण निर्माण कार्यहरू हेर्नु यहाँ रहेको छ यो ठाउँ है। मलाई चाहिँ अति नै मन परिरहेको छ। सम्भवतः तपाईँलाई मन पर्छ होला। तल चाहिँ तपाईँको रुख रोप्ने काम भइरहेको छ, मलहरू अगाडि पाइन्छ। बिरुवा पनि गरेर लगाउने गरेको छौँ हामीले। छुट्टै रमाइलो महसुस भइरहेको छ साथीहरू। तपाईँहरूले पनि यो ठाउँमा आएर अब हामी ठ्याक्क साबुवा खोला आइपुग्न आइपुग्न लाग्यौँ है साथीहरू। अब चाहिँ यो बाटोबाट हिँड्नु चाहिँ एकदमै रमाइलो साथीहरू, स्वाद आइरहेको छ हिँड्न। ल साथीहरू, अब हामी दुईजना चाहिँ यो साबुवा खोला छेउमा आइपुग्यौँ। यहाँ परतिरको बाटो एकदमै हिलो पाराको बाटो रहेछ है, त्यही पनि हामी अगाडि बढिरहेछौँ दुईजनै। र तलतिर अलैँची खेती गरिएको छ, यता पहिला चाहिँ खेती गरिन्थ्यो क्यार, तर अहिले यस्तो छैन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ पुरै उद्देश्य घाटी बनाइएको रहेछ होइन। अब हामी बिस्तारै अझै पनि अगाडि बढ्ने क्रममा छौँ, हेरौँ अब अगाडिको बाटोहरू के कस्तो छ। हामी यस्तो अप्ठ्यारो बाटो आउँदैछौँ है। साबुवा खोलातिर अलिकति वरतिर त एकदम अप्ठ्यारो खालको बाटो रहेछ। लगभग लगभग बाइकमा हिँड्नको लागि चाहिँ अलिकति सिकारु मान्छेहरूलाई चाहिँ गाह्रै छ होइन। हामी चाहिँ अलिकति हिँडिरहेको बानी भएको कारणले गर्दाखेरि पनि हल्का फुल्का यताउता ट्रिकहरू लगाएर भए पनि आउँदैछौँ। तपाईँले पनि हेर्न सक्नुहुन्छ, यताको त ठिकै हो, यहाँभन्दा अलिकति परतिरको बाटो एकदमै डेन्जर खालको बाटो थियो, त्यो बाटोलाई भर्खरै पार गरेर हामी अगाडि बढ्दैछौँ। अब हामी कान्छी चोक पुग्न पुग्न लाग्यौँ है साथीहरू।
अहिले भर्खरै यहाँ गर्मी भएर यहाँ मुख धोइरहेको छु। यता हाम्रो काकाले चाहिँ यहाँ फेरि घर सरसफाइ कार्यक्रम राख्नु भएको रहेछ आज, होइन काका? घर सरसफाइ गर्दै हुनुहुन्छ।
कसको घर यो भनिदिनु त काका, कसको घर यो?
निकेश होइन त? ए निशान र म चाहिँ अब यहाँ जस एभोकाडो हेर्न आएको छौँ यहाँ है। एभोकाडो मजाले फलेको रहेछ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो बोट चाहिँ एभोकाडोको बोट हो होइन, विशेष गरेर चाहिँ टन्नै फलेको रहेछ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाले फलेको रहेछ।
कोर्दा अलिअलि मैले फलेको साह्रो फलेको।
चाहिँ स्थिति यस्तो छ है, अहिले दुईजना हामी बसेर यहाँ गोडमेल गर्ने काम गर्दैछौँ। के गर्ने, कृषकहरूको जिन्दगी यस्तै हुन्छ है साथीहरू। प्लास्टिकको घुम ओढ्यो, पानी पऱ्यो भने काम गर्यो है। अहिले हामी काम गरिरहेछौँ। यता निकै राम्रो बादल आउँदैछ साथीहरू, मेरो पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ है। अति नै राम्रो तरिकाले चाहिँ बादल आइरहेछ। यता मेरो एभोकाडोको बोट देख्न सक्नुहुन्छ, कति राम्रो भएको छ भने नि हेर्नु त ल। एक वर्षमा यत्रो यत्रो हुँदो रहेछ स्याहार पुग्यो भने। ल तल चाहिँ घाँस काटिसकेर आएर यहाँ फुलहरू हेर्ने काम गर्दैछौँ। यता हाम्रो मेसीले के रोप्नु भएको छ अरे?
हात यता कल्की छ,
उहाँले मेरो लुगामा पनि हिलो लाउनु सक्नुभएको छ, सफल हुनुभएको छ।
काम गर्दा हिलो लागिहाल्छ नि।
एकछिन हात देखाइदिनुहोस् त यहाँ छेउमै लिएर, होइन अझै छेउमा।
हेर्नुहोस्
यो चाहिँ हिलो।
यस्तो छ तरिका।
हजुर, यहाँ चाहिँ धुपी छ नि त।
यहाँ मैले धुप्पी रोपिएको छु।
हजुर
यो रोपेको चाहिँ सायद 3 वर्ष जति भयो होला, किनभने बाख्राले खाइदिएको खाइदिएको गर्छ जति बार्दा पनि।
हजुर
अलिक क्यामेरा नजिक ल्याउनु होला।
हजुर
यो चाहिँ यत्रो भइरहेछ, राम्रै भइरहेछ।
हजुर हजुर हजुर
अरू बिरुवा पनि छ, एकदमै धेरै मलाई मनपर्छ कल्की धुप्पी।
हजुर हजुर।
यहाँ धुप्पी यहाँ पनि छ, अलिक मजाले देखाइदिनुहोस्, देखिएन।
ए यो चाहिँ भर्खर रोपेको होइन त?
एक वर्ष भयो, एक वर्ष भयो यो धुप्पी रोप।
कति वर्ष भयो? कति वर्षको भयो?
ल
ल हाम्रो काकाले यहाँ पुरै सरसफाइ गर्दै होइन त काका?
हजुर भन्नु न,
हजुर।
एकछिन ल काका यस्तो हात हलाइदिनु त। ल ठिक छ ल, हाम्रो काकालाई धन्यवाद।
ए सोथर कुनै पर्यो सुन्नुभयो सुँगुरको
हजुर ठिक, हजुर यो तपाईँले ल्याउनु भएको थियो आज है?
चार पटक।
ठिक छ ल काका। ल
तपाईँको नाम भनिदिनु पर्यो त्यहाँ।
काकाको नाम के हो?
मेरो नाम कृष्ण बहादुर किन्ते पनि।
हजुर
कहाँ घर?
होइन त, कृष्णबहादुर राई उर्फ किन्ते होइन त? ल ठिक छ ल। उहाँको तर उहाँ एकदमै आज मेहनतका साथ यहाँ सरसफाइमा जुट्नु भएको छ, सरसफाइ गरिरहनु भएको छ आज उहाँ। उहाँको लागि पनि एक लाइक गरिदिइहाल्नु होला तपाईँहरूले। हेर्नुहोस् उहाँले एकदमै यो उमेरमा पनि युवा जस्तो देखाइरहनु भएको छ। ए खुट्टा काट्छ है काका।
सरसफाइमा ध्यान गरेको भन्नु न।
उहाँले एकदमै आज
सोथर।
सरसफाइको लागि चाहिँ एकदमै मजाले जुटिरहनु भएको छ। यहाँ तपाईँले मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ अति नै राम्रो दृश्य क्रिएट भइरहेको छ। यहाँ कुहिरोहरू चाहिँ हल्का रूपमा उडिरहेको छ अनि हरियाली पहाडहरूको बिचबाट यसरी चाहिँ कुहिरो उड्दाखेरि चाहिँ छुट्टै किसिमको आनन्द महसुस हुन्छ है साथीहरू। मलाई चाहिँ तपाईँहरूलाई कस्तो महसुस हुन्छ हेर्न सक्नुहुन्छ। यो हुस्सु र कुहिरोहरू चाहिँ निकै माथि माथिसम्म उडिरहेको छ होइन। अघि चाहिँ यहाँ तलसम्म थियो, यसले चाहिँ पूर्ण रूपमा डाँडालाई कभर गरिसकेको अवस्था छ। ल साथीहरू, अब हामी चाहिँ यहाँ चाहिँ कागती धमाधम रोप्ने क्रममा छौँ। एउटा कागती तल रोपिसकेका छौँ।
हेलो गाइस, हामी चाहिँ कागतिर मना रोप्ने तर्फमा छौँ।
यसरी हामी दुईजना चाहिँ धमाधम लागिरहेको छौँ। अहिले यहाँ भर्खर रोपिसक्यौँ एउटा बिरुवा होइन त, कागतीको बिरुवा।
खोइ देखेन तिमीले,
एकचोटि देखाइदिनु होला कागती बिरुवा कहाँ रोप्नु भएको छ।
यहाँ छ।
कागती बिरुवा त्यहाँ रोपियो। फेरि हामी अझै पनि रोप्दै रोप्दै जान्छौँ। अहिले तर जस पानी परेको सिजन भएको कारणले गर्दा बिरुवा जाग्छ भन्ने हाम्रो चाहिँ आशा हो। आजको हाम्रो यो जुन लक्ष्य थियो अब हामी बिस्तारै लगभग लगभग कम्प्लिट गर्नेछौँ। यो हामी फेरि हातमा चाहिँ सिङ्का पनि लिएर हिँड्दैछौँ, किनभने यो चाहिँ चिन्नको लागि कि मकैबारीभित्र रोप्दैछौँ हामी, त्यसै कारणले गर्दाखेरि साथीहरू। ल साथीहरू, म यहाँबाट कागती चाहिँ यसरी खन्नको लागि यहाँ खाल्टो खनिदिन्छु। आज चाहिँ अलिकति पानी परिरहेको छ होइन, त्यसै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मल लगाउने के अरे मल चाहिँ नलगाउने सोच गरेको छु। त्यो माथिको एउटा बोटमा चाहिँ मल लगाइयो, तर यो बोटमा चाहिँ आज मल लगाइँदैन है साथीहरू। फाइनली साथीहरू, अब हामीले आजको यो जुन हाम्रो मिसन थियो त्यो मिसन पनि कम्प्लिट गऱ्यौँ। अब यो ब्लग तपाईँलाई कस्तो लाग्यो है? अब हामी भोजपुर सदरमुकामदेखि लिएर भुल्के रामप्रसाद राई गाउँपालिकामा पर्छ होइन, त्यहाँसम्मको यात्राको सम्पूर्ण घटनाहरूलाई हामीले समेट्ने कोसिस गऱ्यौँ। र अहिले हामी यहाँ कागती रोप्ने तर्फमा छौँ। अझै पनि सकिसकेको छैनौँ। मेरो मिसेस र म मकैबारीभित्र
Hello, hi,
आयो होइन, अब बाई गर्ने बेला भएको छ।
bye bye bye.
अब हामी
सेयर सब्सक्राइब गर्न चाहिँ पटक्कै लोभ नगरिकन गरिदिनु होला गाइस। आहा गाइस।
ल मेरो मिसेसले पनि तपाईँहरूलाई आग्रह गरिसक्नुभयो। यति भन्दै आजको यस भिडियोबाट म तपाईँहरूसँग बिदा माग्छु। यो भिडियो कस्तो लाग्यो त लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला र यो भिडियोलाई जति सक्दो धेरै साथीहरू समक्ष पुर्याउनका लागि सेयर गर्न नबिर्सनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला सब्सक्राइब गरिसके पछाडि। यति भन्दै आजको लागि यो भिडियोबाट बिदा माग्छु। हस्त नमस्कार, जय नेपाल।